गाइज नमस्ते, अनि हजुरलाई स्वागत छ मेरो न्यू भ्लगमा। बिहानको बज्न लागेको छ 9 अनि स्टार्ट गरिरहेको छु भ्लग। अनि सोच्न आफ्नो ड्युटी सकाएर आइसकेको छिन्। अनि गाइज
र मैले मेरो उताबाट होटेलबाट, मतलब मेरो दिदीको होटेलबाट म ड्युटीमा जान लाग्दाखेरि कुकुरलाई पनि मैले ल्याइदिएको छु। खाना ल्याइदिएको त मेरो हातबाट फुत्ते चोरेर भाग्यो गाइजहरू। हजुरहरूले के गर्नु?
बौला जस्तो। अनि हिजो प्याज ल्याएको थिएँ गाइजहरू, त्यो चाहिँ यहाँ म रोपिदिने छु, सारिदिने छु प्याजको बिरुवाहरू। है खैरे खैरेले वाक्कै बनाउँछ बारी कुल्चेर।
यो मासु
सबै मिसाएर लिएर ल आइज खा, यता आइज खैरे, यता आइज खैरे, ज्ञानी नभएको त।
यो
खर्रेर बसेको बिचरा नि। अब खानासाना पकाउनु पऱ्यो यार। गाइजहरू यहाँ छ सिमसाग, खोले साग के भन्नुहुन्छ हजुरहरूले, यही चाहिँ म पकाउन गइरहेको छु सिम्पल तरिकाले।
मरिच हालेको त्यो पनि पिरो बनाउँछ, अदुवा अनि चियापत्ती मात्रै। अङ्कल आएर मेरो नानी थियो भनेर
मिठो चिया बनाउँछु भन्नु नि त। बेसार हाल्न बिर्सेछु गाइजहरू, त्यही भएर माथिबाट हालिदिएको। गाइजहरू टमाटर हालिदिइसकेको छु, अनि टक्क नुन हालिदिनु अलिकति, अनि भयो डन्डन डन्डन।
हेर्न सक्नुहुनेछ गाइजहरू, अब हामी रोप्न जाँदैछौँ लसुन। अब हामी के अरे प्याज, अब हामी रोपिसकेर के गर्छौँ त, खाना खान्छौँ र अनि हामी जानेछौँ। र म चाहिँ जान्छु साथीको घरमा, अनि हजुरहरू जान सक्नुहुनेछ हाम्रो ब्लग हेर्नलाई। र हजुरहरू हाम्रो ब्लग हेरिदिनु हुनको लागि म अनुरोध गर्दछु। अब हेर्नु होला मेरो भाउजूले कसरी रोप्नुहुनेछ। स्योर लाइक कमेन्ट गरिदिनु होला है।
हेर्न सक्नुहुनेछ गाइस, र मैले पछाडि पनि देखाइदिइसकेँ। यस्तो झिलिमिली घाम लागेको छ, हाम्रो घाम कतापट्टिबाट लागेको छ थाहा छैन। घर चाहिँ यस्तो छ गाइसहरू हाम्रो, हेर्नु होला छाप्रो छ। ए ल भाउजूले रोप्दै हुनुहुन्छ होइन त भाउजू?
पतालो भएको ठाउँमा रिपिट रोपिदिँदैछु साथीहरू म चाहिँ। यहाँ छोरोले बिगारे बिगारी गर्छ, के गर्नु होला, के गर्ने खोइ माया, के गर्ने हो माया।
ल हेर्नु होला, अब हामीले भन्दा गरिदिइसकेका छौँ। फेरि बिरुवा हेर्नु होला, यहाँ छ हेर्नु गाइस हाम्रो यतातिर यस्तो हुन्छ बिरुवा, र पहिला रोपेको पनि सर्दैछ हेर्नु।
बिरुवा देखाउनु, किन अन्ततिर चाहिँ कस्तो हुन्छ र बिरुवा? गाइजहरू एकदमै अस्ति नै रोपेको थियो, पतालो भएको थियो, त्यही भएर यहाँ म जहाँ धेरै नै ग्याप छ त्यहाँ चाहिँ एउटा एउटा रोपिदिन्छु साथीहरू। यहाँ पनि धेरै ग्याप छ, यहाँ देख्न हुन सक्ने छ मेरो बिरुवाहरू साथीहरू। धेरै ग्याप भएको ठाउँमा चाहिँ रोपिदिन्छ अब यहाँको यति यति ग्याप राख्नुपर्छ ठुल्ठुलो गाना खानलाई। के गर्नु, आफ्नो त छोरोले नै यहाँ सखा बनाउँछ।
तपाईँ रोप्दै गर्नु, म उता देखाइदिएँ। ल हेर्न सक्नुहुनेछ, यसमा चाहिँ हामीले के के रोपेको थियो अरे भाउजू? मटर अनि के अरे भाउजू? ए यस्तो यस्तोमा गाजर रोपे है, यस्तो यस्तोमा गाजर छ, हेर्न सक्नुहुनेछ। यी यस्तो यस्तोमा गाजर, यस्तो यस्तो छेउ छेउमा हामीले बार हुन्छ भनेर चाहिँ यहाँनिर मटर रोपेको छौँ। यी हेर्न सक्नुहुन्छ, यी मटर रोपेको यस्तोमा गएको छ भत्केर। अनि हामीले साग सारिदिएको छौँ ठुल्ठुलो होस् भनेर भोलि पर्सि खानलाई। यी अनि यहाँनिर चाहिँ हामीले साग रोपेको ठाउँको यतापट्टि चाहिँ हाम्रो यहाँनिर के छ त, धनियाँ छ, हेर्नु होला। आज हामी हजुरलाई स्योर देखाउने छौँ। यो भयो, यो भयो, हेर्नुहुने।
गाइसहरू यहाँ मैले प्याज स्याज रोपिदिइसकेको थिएँ, अनि त्यही साग बनाएको थिएँ, दाल थियो, अनि खानासाना खाएर हामी चाहिँ अब जाँदैछौँ जङ्गल साथीहरू दाउरा खोज्नलाई म, सुस्ना अनि भाउजू अनि भाउजूको बच्चाहरू हामी जान्छौँ जङ्गल। Monkey cap. आयो।
मैले बरु थरी थरीको
ल गाइज,
गाइस यस्तो कलरको अर्को कलरको मैले देखेँ।
बाटोमा मङ्की क्याप बेचेको रहेछ अनि एउटा किनेको मैले। जस दिउँसो नलाए नि राति शुद्ध लाउनुहुन्छ नि त तातो। अर्को टोपी त फुत्किया फुत्के गर्छ, यो चाहिँ अब टक्क यसरी लाउने अनि यसरी सुत्ने हो क्या। गाइज हामी चाहिँ जङ्गल आइसकेको छौँ, भाउजू म सुस्ना
नभन भने है।
नभने तात पानी नुहाउनु छ, त्यही जिउ मात्रै खलक्क एकछिनमै 5 मिनटमा। जङ्गलमा आबा दाउरा खोज्ने हो, मंगल गरेर आउने हो
बुढो भयो पो मङ्गल त।
जानवरहरूसँग। गाइज अहिले यस्तो उकालो आउँदा त वाट लाग्छ हाम्रो।
आज भर्खर मैले काली देखाएको थिएँ 4-5वटा। त्योसँग मङ्गल गर्ने हो क्या?
कालिज
काली क्या मङ्गल त्योसँग मङ्गल गर्ने हो भने मेरो गल्ती भनेर हुन्छ।
ए काउ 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 के हो त्यो? काग हो कि के हो यत्रो ठुलो?
हामीले यहाँ के सुस्ना होइन के अरे सुस्ने होइन काली क्या सुस्ने म अनि शर्मिला यत्रो भाँडो र सिरौँ लिएर गए है।
पार्टी बनाउन
अनि अचार लग्यो है, आएर त सुस्ने त मातेर है।
पहिरो गएको गाई जङ्गल जङ्गलमा नि उकालो आउँदा अहिले हामीहरू वाट लाग्छ। यस्तै ढलेको रुखहरू सुकेको हाँगाबिँगा लैजानेछौँ हामीहरू। खोज्न पर्छ अब, भिरै भिर छ। उकालो के गरेर जाने अहिले? ए मैले बल भेटाएँ।
आइको हो त्यो दुइटै।
हो
बाउसाइले गुल्टाइदिएछ।
हाम्रो नव्यांशको ऊ तल दुई तिनवटा बल गुल्ट्यो अरे। पाले आयो भागो धुलोले गाइजहरू। यहाँ नि भेटेँ मैले दाउरा काट्ने छु अब। धुलो लास्टै छ, हेर्न सक्नुहुनेछ। बुढी हालत हालत
हेर्न सक्नुहुनेछ गाइजहरू, उहाँको यहाँनिर दारी फलेको छ यहाँ।
दारी नै पलायो धुलो। यता कपाल धुलोले।
मेरो पनि त्यस्तै। हामीले यत्रो दुःख गरेर गरेको मेहनत मैले मात्रै के अझ आन्टीले र भाउजूले।
गाइज हाम्रो दाउरा चाहिँ जम्मा भइसक्यो, अब भारी लाउन। अनि भारी लाउने मान्छे चाहिँ उहाँ नै हो।
कुन बाइको
पहिले बाउलाई हालिदिनु न कति बोक्छ,
म बाउलाई भने गाइजहरू मलाई अन्याय गरेर छिराइदिउँ म सबैलाई एकैचोटि चिन्ताको थरी थरीको ल कुन लाने हेर्नु गाइजहरू।
एकैचोटि तिनवटा खुकुरीले।
खोइ तेरो नाम लो खोइ।
सुस्नाको भारी is ready.
अहिले सुस्नाको फेरि भन् अहिले हेर न को को पछारिने हो को को के गर्ने हुन् अनि हाँसी हाँसी गर्नुपर्छ।
अहिले राम्रो बाटो लैजाने। भगवान् यत्रो भारी बोकेर यस्तो उकालो के गरी जाने हो?
म त यही उकालो उक्लेर जाऊ भने नि सक्छु भारी बोकेर।
तल बानी खान त। गाइज हाम्रो चाहिँ यहाँ दाउरा ट्याक्कै भाग लगाइरहेछ। गाइज हाम्रो भारी चाहिँ हालिसकेका छौँ। अब तुई तुई बोक्ने हो, उकालो खुइ खुइ हिँड्ने हो।
गाइज भाउजू यत्रो भारी बोक्दै आउनु भइरह।
यस्तो बाटोमा के गरेर उक्लिने हो?
उता भर्याङ ए होइन उता उता। अँ मम्मीले त त्यहीँ टेक्यो होला नि।
ल खोइ के गरेर आउनु?
मम्मीले उता त्यहाँ हेर्नुहोस् गाइज, सर्न सक्नु भएको छैन। बल्ल बल्ल आउनु भयो त्यहाँ तलबाट।
जाऊ माथि।
ए ए ईशा मम्मी हुनुहुन्छ। बाबाले त्यहाँ
म त आउँदिनँ।
तान्नु अब।
हजुर
यहाँ ड्याडी बा हेर्नु, मोबाइल हेर्नु नपाएर।
दाउरा नि सक्दैन।
के बोक्नु सक्दैन?
खाना चाहिँ यत्रो रात सक्ने, दाउरा बोक्न सक्ने।
यहाँ छेकिन्छ क्या, यता यता यता, त्यहाँ हात छेकिन्छ भनेर छ। यता यता।
ओइ, त्यो तेरो बिचको औँलाले नि छेकेर छोड्दा।
छैन क्या।
यसरी गर, त्यो यतापट्टि समा ल भयो।
ल हेलो गाइज, यता मम्मी।
भन्दै भन्दै भन्के पनि हुन्छ।
हेर्नुहोस् गाइज, त्यहाँ भाउजू अब चढ्नुहुन्छ, यता मम्मी छ अनि यता आशिका छ।
छैन हुनुहुन्छ।
जस्तो बोक्दो रहेछ भारीमा नि यस्तो।
त्यो भाउजूले बोके भारी बोके कि बाङ्गो बोकेछ।
दिन हात अर्को।
त्यता
बिचबाट लान्छ क्या।
बाबुले बोक्छ यसरी उचालेको।
ओ my God, हालत भूतभूती खेर जत्तिकै कुखुराले। बस न अनि एकछिन गइहाल्नु हो, म त सक्दिनँ।
गाइज, हामी घर आइसक्यौँ। बारी बढी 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 बढी। यहाँ सुदिस्ना छ, हेलो भन, हेलो भन। ऊ बाइक, ए बाइक रे के अरे, साइकल चलाइरह। यहाँ अर्को भारी छ, यो चाहिँ सुस्ना म्याडमले ल्याएको होइन, यो चाहिँ भाउजू म्याडमले ल्याएको।
दाउरा लिएर आएर नुहाइ धुवाइ गरिसकेको छु गाइज। अनि एकदमै चिसो, 5:30 भइसकेको छ। अब यसमा आगो फुक्छु अनि खाना बनाउँछु।